तपाईहरुको पनि भिजा लागेको धेरै समय भइसक्यो, अहिलेसम्म मेनपावरले टिकट काट्दिँदैन, रोमानिया पठाउँदैन, के गरेको होला जस्तो लाग्छ भने चाहिँ यो भिडियो तपाईहरुको लागि अलिकति हेल्पफुल हुन सक्छ है। रोमानियामा चाहिँ अब सिजनेबल काम जस्तो हुन्छ क्या, अब कुनै महिनाबाट चाहिँ एकदमै राम्रो काम चल्ने, नत्र भने धेरै आधी 4-5 महिना चाहिँ काम ठप्पै हुन्छ धेरै जस्तो क्षेत्रमा, अनि अरू समय राम्रै चल्छ। अब जस्तो तपाईँ एग्रिकल्चरमा आउनुहुन्छ भने जाडो महिनामा सितिमिति तपाईँलाई बोलाउँदैन, किनकि कामै चाहिँदैन, एकदमै हिउँ परिरहेको हुन्छ, के गर्ने हो र यहाँ आएर होइन। जस्तो रेस्टुरेन्टतिर भयो भने नि यहाँ लगभग सिजनेबल जस्तै हुन्छ। जस्तो तपाईँको हिउँ पर्ने सिजनमा जाडो महिनामा धेरै ठाउँमा काम हुँदैन, बन्द पनि हुन्छ। अनि अब त्यस्तो छ भने कम्पनीले अब यहाँ बोलाएपछि स्यालेरी दिन पर्यो, कन्ट्र्याक्ट गराएपछि होइन, त्योबाट बच्नलाई मेनपावरलाई अहिले नपठा, अब पछि ठ्याक्कै मेरोमा यो महिनादेखि काम सुरु हुन्छ अनि त्यो बेला पठा भनेर डिल गरेको पनि हुनसक्छ। या अब कम्पनीले नै अब सकेसम्म मान्छे नबोलाउनु पाए, अब चाहिए बेला मान्छे पाइएन, अहिले मलाई चाहिएको छैन भन्ने हिसाबले पनि तपाईँहरूलाई अब मेनपावरलाई मान्छे पठान भने हुनसक्छ। त्यस कारणले तपाईँहरू त्यहाँ मेनपावरले तपाईँहरूलाई टिकट काटिदिइरहेको छैन। नर्मल्ली तपाईँहरूको अब भिजा चाहिँ नोभेम्बर, डिसेम्बर, जनवरीतिर लागिरहेको छ भने तपाईँहरूलाई ठ्याक्कै भिसा लाग्ने बित्तिकै नपठाउन सक्छ, किनकि त्यो बेला कामै हुँदैन क्या, मेन काम छैन भने अब बोलाउँदैन। अनि अब यहाँ काम सुरु हुने भनेको तपाईँको मार्चको अन्तिमबाट मार्च, अप्रिल, मे, जुन, जुलाई, अगस्त, सेप्टेम्बर, अक्टोबर, नोभेम्बरसम्म चाहिँ एकदमै राम्रो काम हुन्छ यहाँ जेसुकै क्षेत्रमा पनि। तपाईँ चाहे एग्रिकल्चरमा हुनुहोस्, चाहे होटेल रेस्टुरेन्टतिर हुनुहोस्, चाहे अरू अरू कन्स्ट्रक्सनतिर जेमा पनि हुनुहुन्छ भने धेरै मान्छेको माग चाहिँ मेन भनेको अप्रिल, मे, जुन, जुलाई, अगस्त, सेप्टेम्बरमा चाहिँ यतिमा चाहिँ धेरै ठाउँमा हुन्छ। त्यसको लागि त्यो बेला चाहिँ तपाईँहरूको ठ्याक्कै अब तपाईँहरूको भिजा लाग्यो अब मार्चमा भने तपाईँहरूलाई चाँडै नै बोलाइहाल्छ कम्पनीले, केही ठुलो कुरो भएन। तपाईँको भिजा नोभेम्बर डिसेम्बरमा लाग्छ भने चाहिँ तपाईँलाई फेरि त्यही हो, मार्चमा या अप्रिलमै बोलाउँछ जसरी पनि। त्यही भएर अब ठ्याक्कै भिजा लाग्यो, अब भिजा लागेको धेरै भयो, मलाई लाँदैन, म इलिगल पो हुन्छु कि जस्तो लाग्छ भने त्यो सबै सत्य हुँदैन। यहाँ अब कति मान्छेहरू चाहिँ 5 महिना भिजा लागेको अन्तिम अब 1 महिना अन्तिम बाँकी हुँदाखेरि आउनुहरूको पनि ठ्याक्कै आउने बित्तिकै सबै कुरो गरेर टिआरसी बनिहालेको छ भिजा एक्सपायर हुने बेलासम्ममा, जस्तै 1 महिनाभित्रमै टिआरसीलाई अप्लाई गर्न लगेको छ, त्यति गरेपछि भइ नै गयो। अब कति केसमा चाहिँ अब तपाईँहरूको एजेन्टको केस छ, अब डाइरेक्ट कम्पनीमा होइन, अब ल्याएर कम्पनी चेन्ज गर्नु छ भने चाहिँ चाँडै नै आउनुपर्छ त्यसको लागि चाहिँ, किनकि यहाँ आएर तपाईँको त्यो डकुमेन्टहरू लिएर पनि उनीहरूले टाइम लगाउँछ, त्यो नयाँ वर्क पर्मिट इस्यु गराउनुपर्छ, त्यसको लागि टाइम लाग्छ। त्यहाँपछि अब यही कम्पनीमा आउने हो, तपाईँको जुनमा भिसा लाग्यो त्यही कम्पनीमा आएर काम गर्ने हो भने चाहिँ अब 6 महिना तपाईँको भिसा हुन्छ, त्योमध्ये 5 महिनासम्ममा कम्पनीले बोलाउन चाह्यो भने बोलाउन सक्छ र तपाईँलाई लिगल बनाउन सक्छ, त्यसमा डराउनु पर्दैन। यो अब रोमानिया केसमा चाहिँ अब त्यस्तै सिजनको केस लागेर यो भएर या काम नभएर अब पैसा बचाउनको लागि, तलब बचाउनको लागि यस्तो चाहिँ धेरै कम्पनीहरूले गर्छन्। अब अफ सिजनमा उस्तै परे टिकटै दिएर घरै पनि पठाइदिने होइन, सिजनमा मात्रै काम लगाउने या अफ सिजनमा म तलब दिन सक्दिनँ काम पनि लगाउँदिनँ भन्ने जस्तो कुरा पनि हुनसक्छ, 1-2 महिना 3 महिना त्यस्तोको लागि। अब त्यो सबै कम्पनीमा हुन्छ भन्ने हुँदैन। तपाईँ वेयर हाउसतिर हुनुहुन्छ भने त्यो चाहिँ 12 महिना चल्छ है, निश्चित क्षेत्र कन्स्ट्रक्सन पनि लगभग चल्छ। कोही कोही बेला त्यो 1-2 महिना चाहिँ एकदमै ज्यादै हिमपात हुन्छ, त्यसको लागि बाहिरको बाहिरको काम गर्नुपर्ने छ भने त्यसमा नबोलाउन सक्छ। अब कतिलाई अब त्यही कारणले पनि अलि डर हुन्छ, तर त्यसमा त्यति धेरै डराउनु पर्दैन। मेनपावरले होइन पठाउँछु पठाउँछु भनिरहेको हुन्छ। अब कहिलेकाहीँ अहिलेको हिसाबमा चाहिँ मिडल इस्टमा वार भएदेखि टिकटको मूल्य एकदमै आकाशिएको छ, अनि टिकटको प्राइस बढेर पनि मेनपावरले अलिकति अल्छी गरे हो कि भनेर नि भन्न सकिन्छ। नर्मली केस भनेको चाहिँ यहाँको कम्पनीले मलाई मान्छे चाहियो नभनेसम्म मेनपावरले पठाउँदैन भन्ने भनेर हामीले बुझ्नुपर्छ। अब उनीहरूलाई कहिले चाहिन्छ त्यहिले पठाउँछ, ले मेरो मान्छे पठाइदियो भन्छ अनि टक्क तपाईँहरूलाई यहाँ पठाइदिन्छ। नडराइकन अब धैर्यताका साथ बस्नु पर्यो। भिजा लगाएपछि हामीले ठुलो रकम अब पहिले भिजा लगाएको स्ट्याम्प हुने बित्तिकै मागि नै हाल्छ। अब कतिले 8.5, 9.5, 10 लाख पनि तिर्नुभयो होला होइन, त्यत्रो रकम तिरेको छ, ब्याज लागिसक्यो, अनि अब पठाउँदैन भने टेन्सन त हुन्छ। तर यहाँ आएर पनि अब काम दिएन भने त रुममा सुतेरै बस्ने हो है, खर्च नै गरेर बस्ने हो। त्योभन्दा बरु नेपालमै बसेको बेटर लाग्छ मलाई चाहिँ, किनभने म पनि त्यस्तै परेर अब म फेब्रुअरीमा आएको, अनि काम चाहिँ मार्चबाट लागेको, एक महिना पुरै बुकारेस्टमा मस्त एउटा यत्रो कोठामा 12-13 जनाको दरले सुतेर खाएर बसेको मान्छे हो म। त्यही भएर त्यो कोही म्यान पावरको अलिअलि कमी कमजोरीले पनि हुनसक्छ र कोही चाहिँ अब यहाँको कम्पनीको उसलाई अब अहिले मान्छेको खाँचो छैन, अब 2 महिनापछि मान्छे चाहिन्छ भने उसले 2 महिनापछि नै बोलाउने हिसाबले तपाईँहरूको अलिकति टाइम लङ भएको हुनसक्छ। त्यही भएर भिसा लागेको छ भने तपाईँ आउन पाउनुहुन्छ, ढुक्क भएर बस्नु होला। अब त्यही कम्पनीमा आउने भए त तपाईँलाई केही फरक पर्दैन, 3 महिनै कटेपछि पनि उनीहरूले यहाँबाट अनलाइनबाट गरिदिन्छ सबै। यहाँ आउने हो अनि फिजिकल्ली इमिग्रेसन गएर बायोमेट्रिक दिएर टिआरसीलाई गर्ने हो। अब तपाईँहरूको नेपालबाट आउँदा पनि एजेन्टबाट अब त्यो कम्पनीमा होइन अर्कै कम्पनीमा सारिदिने हिसाबले आउनुहुन्छ भने चाहिँ अलिकति प्रब्लम हुनसक्छ। त्यसको लागि चाहिँ ठ्याक्कै तपाईँको इन्ट्री डेट कहिले छ भिजाको त्यही दिन या भोलिपल्ट पर्सिपल्ट या त्यही हप्ता आउनुभयो भने तपाईँहरूलाई टाइम पनि मिल्छ काम खोजिकन। उनीहरूले लगाइदियो भने पनि खासै त्यस्तो इलिगलको चान्स अलिक कम हुन्छ। अब त्यो चाहिँ अब तपाईँलाई मगाएको कम्पनीले राखेन र अर्कोमा एनओसी दिएर पठाइदियो भने पनि अलिक तपाईँको भिसा एक्सपायर हुनुभन्दा अगाडि नै सबै प्रोसेस गर्नुपर्ने भएको कारणले इलिगलको चान्सेस बढ्छ। त्यही भएर अब सिधै नेपालबाट जुन कम्पनी भन्यो त्यही कम्पनीमा त्यही भिजामा त्यही कम्पनी आउने हो भने चाहिँ तपाईँहरूको टाइम धेरै लामो भएर केही पनि फरक पर्दैन है। धेरैजना मान्छेहरू अब मेरै भाइ पनि उसको 4 महिना 15 दिन भएपछि नेपालबाट उडेको हो, आउने बित्तिकै 1 महिनापछि नै टिआरसीलाई लयो बायोमेट्रिकलाई, अहिले मजाले उसले काम गरिरहेको छ। अब कोही मान्छे चाहिँ अब ठ्याक्कै इन्ट्री डेटमै आएर पनि इलिगल भएर जानुहुने पनि छ। अब त्यो कम्पनी अनुसार र उहाँको डकुमेन्ट अनुसारको फरक पर्छ, त्यसमा केही डराउनु पर्दैन। रियल कम्पनी छ भने तपाईँ त्यही कम्पनीमा आउने हो भने अफ सिजनको बेला अलिक बोलाउँदैन, सिजन लागेपछि मजाले बोलाउँछ, तपाईँहरू आउन पाइहाल्नुहुन्छ। आएपछि अनि कन्ट्र्याक्ट गराउँछ, कन्ट्र्याक्ट गराएपछि टिआरसी बन्छ, टिआरसी बनेपछि उनीहरूलाई काम छैन भने चाहिँ तपाईँलाई रिलिज दिएर अर्को कम्पनीमा चेन्ज गर जा, म सक्दिनँ तँलाई पाल्न भनेर दिन सक्छ। त्यो चाहिँ छुट्टै कुरा हो। आशा छ तपाईँहरूलाई यो भिडियो अलिकति जानकारी लाग्यो होला, जानकारीमूलक लाग्यो होला। यस्तै यस्तै भिडियो मैले हाल्दै गर्छु, कृपया लाइक सेयर कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला। हस् त, धन्यवाद।